दर्शकबिन नमस्कार, म प्रकाश PCRM official YouTube च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। र आज पनि तपाईहरुमाझ म चलचित्र रावायणको र नायक पल शाहको पछिल्लो अपडेट लिएर उपस्थित भएको छु। तपाई नायक पल शाहको शुभचिन्तक हुनुहुन्छ, डायट फ्यान हुनुहुन्छ भने यो भिडियोको थम्बनेल हेर्न बित्तिकै तपाईहरुले क्लिक गरिसक्नु भएको छ र मेरो भिडियो हेर्दै हुनुहुन्छ। प्रिय दर्शकबिन, तपाईहरुको साथ, तपाईहरुको मायाले आज म यहाँसम्म आएको छु हैन। जसरी पछिल्लो समय 18-19 दिनसम्म चाहिँ चलचित्र रावायणको बारेमा मैले विभिन्न भिडियोहरू बनाइरहेको छु र तपाईहरुले हेरिदिइरहनु भएको छ। एकदमै खुसी लागेको छ तपाईहरुको साथ सहयोग मलाई मात्रै होइन, यो तपाईहरुको साथ माया चाहिँ विशेष त नायक पल शाहको लागि थियो र मैले पल शाहकै सपोर्टमा धेरै भिडियोहरू बनाएको छु र तपाईहरुले हेर्नुभएको छ। मेरो कुराहरू के कस्तो लाग्छ हैन, मैले चाहिँ कुनै पनि कुराहरू बनावटी गरेको छैन। कतिपय पल शाहका विरोधी मिडियाहरूले चाहिँ नायक पल शाहलाई गिराउनकै लागि हैन, चलचित्र रावायणलाई असफल बनाउनकै लागि अनेकौं प्रपोकाण्डहरू गरे, तर मैले चाहिँ त्यसको विरुद्धमा आवाज उठाउँदै नायक पल शाहको सपोर्टमा आज 18-19 दिनसम्म पनि लगातार बोलिरहेको छु र तपाईहरुले पनि मन पराइदिइरहनु भएको छ, हेरिरहनु भएको छ र आज पनि हेर्नु भएको छ। चलचित्र रावायण जापानमा भव्य प्रदर्शन भइरहेको छ। तपाईहरु दर्शकको चाहिँ माया हेर्न सक्नुहुन्छ हैन, नायक पल शाहप्रतिको क्रेज हैन, कसरी झुमिरहेका छन्, कसरी फोटो खिचिरहेका छन्। चलचित्र रावायण हेर्ने कुनै पनि दर्शकले चलचित्र रावायणलाई चाहिँ नराम्रो कसैले पनि भनेका छैनन् के। त्यहाँसम्मको चाहिँ माया, त्यहाँसम्मको साथ पाएको चलचित्रलाई चाहिँ कतिपय मिडियाहरू जसले चाहिँ नायक पल शाहको एकदमै विरोध गर्छ, नायक पल शाहलाई चाहिँ गिराउन खोज्छ हैन, चलचित्र रावायणको असफलता चाहन्छ, ती मिडियाहरू र ती पत्रकारहरूले चाहिँ नायक पल शाहको बारेमा विविध चाहिँ नकारात्मक कुराहरू सम्प्रेषण पनि गरे हैन। ती कुराहरूको विरुद्धमा, ती पत्रकारहरूको विरुद्धमा चाहिँ मैले आवाज पनि उठाएको छु हैन। सत्य तथ्य के हो त्यो आउनुपर्छ। फेरि मैले पल शाहको चलचित्रलाई बढाइ चढाइ गरेको पनि होइन। नेपालमा जति चल्नुपर्ने थियो, जति दर्शकहरूको अपेक्षा थियो, त्यो अपेक्षा अनुरूप चलेकै छैन हैन। तर चलेको छैन भन्नुको अर्थ चाहिँ फलप नै भएको होइन है। जसरी ती मिडियाहरूले चलचित्र रावायण चाहिँ आज 18, 19, 19-20 दिनसम्म आइपुग्दा पनि हामीले आज गएर फिल्म हेऱ्यौँ चलचित्र रावायण हैन। चलचित्र रावायण मैले चाहिँ हिजो तपाईहरुलाई भिडियोमा जुन भनेको थिएँ हैन, हिजो म चाहिँ अर्घाखाँचीबाट काठमाडौँ आउने बेलामा एकदमै रात परिसकेको थियो हैन, र पनि तपाईहरुलाई 10:30 11 बजेतिर पनि म तपाईहरुलाई चाहिँ त्यो भिडियो तपाईहरुलाई म राखेको थिएँ र तपाईहरुले एकदमै माया गर्नुभएको थियो र जति चाहिँ पहिलेका भिडियोहरूमा गर्नुभएको थियो त्यति दर्शकहरू चाहिँ आउनु भएन। तर पनि त्यति राति अपलोड गरेको भिडियोमा पनि 2500 3000 क्रस पुग्नु भनेको चाहिँ त्यो कुनै चान्ने चुन्ने कुरा होइन। योभन्दा पहिलाका मेरा भिडियोहरूमा 100 200 बल्ल बल्ल क्रस हुन्थे भ्युज होइन। जसरी चाहिँ पल शाहको सपोर्टमा मैले धेरै भिडियोहरू बनाएँ, लगातार तपाईँहरूको माया चाहिँ पाइरहेँ होइन। विशेष त नायक पल शाहको लागि तपाईँहरूले देखाउनु भएको माया हो। म युट्युबमा भर्खर भर्खर बामी सर्दै गरेको एक युट्युबर हुँ होइन। चाहिँ विशेष त मैले चाहिँ विविध कुराहरू राख्छु, मेरो भ्लग राख्छु होइन, त्यो हामी सिरियलहरू पनि राखेका छौँ थोरै थोरै, कमेडीहरू होइन, यस्तै यस्तै खालका धेरैहरू राख्छु, न्युजहरू पनि राखेको छु। तर पछिल्लो समय नायक पल शाहको भिडियोहरू जति लगातार चले, यतिको भिडियो अहिलेसम्म मेरो कुनै पनि भिडियो चलेको थिएन। म यसमा एकदमै खुसी छु। चलचित्र रावायण र नायक पल शाहप्रति म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि नायक पल शाह र चलचित्र रावायणको कारण चाहिँ आज मेरो युट्युब च्यानल पनि ग्रो भएको छ र तपाईहरु जस्ता दर्शकहरूको साथ पाएको छु हैन। आगामी दिनहरूमा तपाईहरुलाई पक्कै पनि म यस्तै खालका नयाँ नयाँ अपडेटहरू, लेटेस्ट अपडेटहरू, त्यो अपडेट पनि एकदमै सत्य तथ्य अपडेटहरू लिएर उपस्थित हुने बाचा पनि गर्न चाहन्छु। र म आज चलचित्र रावायण र नायक पल शाहकै विषयमा चर्चा परिचर्चा गर्न तपाईहरुमाझ उपस्थित भएको छु र म हाल काठमाडौँको कलङ्कीमा छु, कलङ्कीमा बसिरहेको छु हैन। तपाईहरुलाई पनि म हिजो अनुरोध गरेको थिएँ, म बाचा गरेको थिएँ कि चलचित्र रावायण हेर्न जान्छु भनेर, र म हेरेँ पनि। चलचित्र रावायण एकदमै सुपर डुपर लाग्यो मलाई हैन। पल शाहको रोल हैन, पहिलेका फिल्महरूको पल शाह र अहिले चलचित्र रावायणको चाहिँ पल शाहमा आकाश धरतीको फरक देख्न सक्छौँ हामी हैन। त्यो लुक्स हैन, जसले नक्कली दारी जुङ्गा हो त नक्कली हो त, त्यो 100% सबैलाई थाहा छ हैन। र पनि त्यो जुङ्गा चाहिँ सुहाएन ह्यान त्यान भनेर विरोधीहरूले जे जे भने पनि क्यारेक्टर वाइज चाहिँ सुहाएको छ के। जुन क्यारेक्टरमा चाहिँ नायक पल शाह त्यो रोलमा छन्, त्यो रोलमा त्यो सुहाएकै छ हैन, कान्छाको रोलमा हैन। र बवाल छ, एकदमै फाइट बवाल छ हैन। कथा पनि मिडियाहरूले त म्याक्सिमम मिडियाहरूले चाहिँ कथावस्तु त्यति राम्रो भएन, एक्सन चाहिँ राम्रो छ भन्थे हैन, तर यो कथावस्तु पनि बवाल लाग्यो हैन। यो चलचित्र चाहिँ एकदमै राम्रो चलचित्र बनेको रहेछ नेपाली चलचित्र क्षेत्रको इतिहासमा। तर विरोधीहरूले चाहिँ खुट्टा तानेर, विरोधीहरूले विरोध गरेर त्यो चलचित्रलाई फलप गराउनको लागि अनेकौँ प्रपोगान्डाहरू गरे तापनि आज हैन जापानमा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यो माहौल हैन, यो सबै जापानको माहौल हो। मैले अरू कुनै पनि भिडियो हालेको छैन। एउटा भ्लग त बनाएको थिएँ म चलचित्र रावायण हेरेको, तर त्यो भ्लग चाहिँ मलाई चल्ला जस्तो लागेन, किनकि मसँग क्यामेरा क्वालिटी राम्रो छैन, मोबाइलबाट खिचेको राम्रो आएन, हल्लियो धेरै हैन। त्यही भएर चाहिँ मैले त्यो भ्लग चाहिँ हालिनँ। नायक पल शाहको जापानको यो चाहिँ भनौँ न दर्शकहरूको माया हैन, साना नानी बाबुहरूसँग कसरी सेल्फी दिइरहेका छन्, कसरी केयर गरिरहेका छन् हैन, ती नानीका आमाहरूले हैन, ती विद्यार्थी, जब पक्कै पनि जापानमा विद्यार्थीहरू म्याक्सिमम हुन्छन्, विद्यार्थी भनौँ न महिलाहरू कसरी पल शाहसँग आकर्षित भइरहेका छन् हैन। पल शाह एउटा नेपालको यस्तो कलाकार हो जो जिरो लेभलबाट चाहिँ त्यहाँ हिरोसम्म पुगेको हो क्या, त्यो सबैले स्वीकार्नुपर्छ हैन। जसरी अन्य कलाकारहरू पल शाहका सहकर्मीहरू चाहिँ जसरी आफ्नै पारिवारिक लेभलबाट चाहिँ जसरी इन्ट्री गरे, तर नायक पल शाह भनेको एकदमै काठमाडौँमा काम गर्न छिरेको केटो होइन, अहिले चाहिँ यो स्थानसम्म आइपुग्नु कुनै चान्ने चुन्ने कुरा होइन। कुनै पनि भनौँ न व्यक्तिले चाहिँ त्यो चाहिँ चाहेर पनि सक्दैन के हैन। तर नायक पल शाह यति डेडिकेट भए काममा हैन, यति समर्पित भए र पल शाह चाहिँ जसरी आफ्नो काममा चाहिँ समर्पित भए त्यही अनुसारको हाइट पनि पाउँदै गए हैन। र जसरी उनले चाहिँ म्युजिक भिडियोको क्षेत्र र चलचित्र क्षेत्रमा चाहिँ जसरी उनले चाहिँ भनौँ न व्यस्त भए, उनी व्यस्त भएर जति पैसा कमाए हैन, त्यो पैसा आफूले मात्रै राखेनन् के, विभिन्न वृद्ध आश्रम, बाल आश्रमहरू, अनाथ, गरिब, दिनदुखीहरूलाई बाँडे के तिनले। नत्र काठमाडौँमा यति म्युजिक भिडियोहरू खेलेको मान्छे, यति चलचित्र खेलेको मान्छेले काठमाडौँमा भनेको घर बनाउन सक्छ, भनेको घर किन्न सक्छ। तर अहिलेसम्म पनि नायक पल शाहले काठमाडौँमा कुनै पनि खालको त्यस्तो घरहरू, घडेरीहरू जोड्न सकेका छैनन्। त्यो गुनासो गर्छन् तिनले, मेरो बाबा र मम्मीलाई काठमाडौँमा एउटा घरमा चाहिँ राख्ने मन छ भनेर उनले भन्छन्। आशा छ दर्शकहरूको माया र साथले नायक पल शाहले चाहिँ काठमाडौँमा एउटा घर बुवा आमाको लागि पक्कै पनि बनाइदिनेछन्। एउटा सपना, बहिनीको बिहे गर्ने सपना चाहिँ पुरा भएको छ र अब चाहिँ काठमाडौँमा बाबा मम्मीलाई चाहिँ घर हैन बनाएर चाहिँ त्यो घरमा बाबा मम्मीसँग बस्ने पल शाहको सपना चाहिँ पक्कै पनि दर्शकहरूको साथ र माया भयो भने अवश्य पनि बनाउनेछन् नायक पल शाहले। जापानमा अहिलेसम्म चलचित्र रामायणको चाहिँ 3वटा सो भएको छ हैन। पहिलो सो भन्दा दोस्रो सो र दोस्रो सो भन्दा तेस्रो सो झनै बबाल हुँदै गएको छ हैन। जसरी चाहिँ जापानमा समर्थकहरूले, नायक पल शाहका शुभचिन्तकहरूले चलचित्र रामायणको माग गरेका थिए र नायक पल शाह फेरि आफै चाहिँ त्यो चलचित्र लगेर जापान पुगेका थिए हैन। त्यहाँ दर्शकहरूले देखाएको माया, उत्साह हैन पल शाहको लागि एकदमै ठुलो आशीर्वाद सरह हो हैन। त्यहाँ चाहिँ हामी यो भिडियोमा पनि देख्न सक्छौँ। मैले चाहिँ टोटल्ली चाहिँ यो भिडियोमा नायक पल शाहको तेस्रो सोमा चाहिँ हलमा दर्शकहरूसँग कति समर्पित छन् कि नायक पल शाह हैन, आफ्नो दर्शकहरूलाई दिने टाइम हैन। यत्तिकै टाइम त कुनै पनि नेपाली चलचित्रका हिरोहरू सायद भनौँ न रिसाउने अथवा झर्को मान्ने, झ्याउ मान्ने खालका पनि हुन्छन् कि हैन, हुन्छन् नि ती कलाकारहरू जसले दर्शकहरूसँग, आफ्ना फ्यानहरूसँग चाहिँ यति नजिक भएर चाहिँ भनौँ न यो खालको सम्बन्ध देखाउन चाहन्नन्, यो खालको वातावरण सिर्जना गर्न चाहन्नन्। तर नायक पल शाहले चाहिँ दर्शकहरू मेरै लागि भनेर चलचित्र हेर्न आउनुभएको छ भने मैले दर्शकहरूलाई थोरै टाइम किन दिन सक्दैन भन्ने त्यो एउटा पोजिटिभ थिङ्किङ चाहिँ नायक पल शाहको छ। र जसरी नायक पल शाह चलचित्र क्षेत्र र म्युजिक भिडियोको क्षेत्रमा मात्रै होइन, सामाजिक सेवामा पनि उत्तिकै तल्लीन छन् हैन। नायक पल शाह विगत हेरौँ न त्यो 76 सालको कोरोनाको टाइममा पनि दिनदुखीहरू, गरिबहरू जसले केही खान पाएको थिएन, पसल खुल्ला थिएन, गाडीहरू चल्ने थिएन हैन, केही बजारमा गएर किन्ने पैसा भए पनि किन्न सक्ने स्थिति थिएन, त्यो टाइममा चाहिँ नायक पल शाहले विभिन्न रासनका सामग्रीहरू वितरण गरेका हुन् हैन, आफ्नो ज्यानको परवाह नगरिकन। त्यतिखेर बाहिर निक्लन मान्छेहरू डराउँथे कोरोनासँग, तर नायक पल शाहले आफ्नो परवाह नगरेर कमसेकम कोरोनाले त मान्छे मर्यो मर्यो भने कोरोनाले भन्दा अझ धेरै त्यहाँ भोकले मर्ने स्थिति सिर्जना नहोस् भनेर नायक पल शाहले चाहिँ रासनहरू बोकेर ती गरिबहरूको ठाउँमा हैन, ती दिनदुखी बाल बालिकाहरू जो सडकमा चाहिँ त्यत्तिकै हैन, सडक बालबालिकाको रूपमा त्यत्तिकै चाहिँ खाना नपाएर भौतारिरहेका थिए, तिनीहरूलाई चाहिँ कसरी सहयोग गरे। यदि सहयोग गर्ने समाजसेवी नायक पल शाहलाई चाहिँ बिचमा विभिन्न दुश्मनहरू लागेर एक वर्ष जेल पनि कोचे हैन। तर नायक पल शाह जब जेलबाट बाहिर आए, उनले चाहिँ उच्च अदालतबाट सफाइ पाए, त्यसपछि फेरि चलचित्र क्षेत्र र म्युजिक भिडियोको क्षेत्रमा नायक पल शाहको वर्चस्व कायमै रह्यो र यही वर्चस्व देख्न नसकेर यही वर्चस्वले आरिस भएकाहरू चाहिँ नायक पल शाहलाई कसरी गिराउनुपर्छ भनेर चलचित्र बहिष्कार गर्नुपर्छ हैन, नायक पल शाहको चलचित्र राम्रो भएन, क्यारेक्टर राम्रो भएन, अभिनय राम्रो भएन भन्दै नाना थरी कुरा गर्दै हिँड्ने ती पत्रकारहरू हैन। कुनै बेला नायक पल शाहलाई चाहिँ वावादी भन्ने हैन, पल शाहको कुनै गल्ती छैन हैन, पल शाह चाहिँ जेल परेको बेलामा त्यत्रो सपोर्ट गर्ने हैन, कुनै पत्रकारहरूले पनि अहिले आएर चाहिँ नायक पल शाहको विरोध गरिरहेको छ। नायक पल शाहलाई चाहिँ हैन पल शाहको चलचित्र फलप भए पनि हुन्थ्यो भन्ने उसको पहिल्यैदेखिको मनासाइ थियो हैन। र त नायक पल शाहको चलचित्र आज 19-20 दिनसम्म आइपुग्दा पनि यति राम्रो चल्दा पनि लागेकै दिन के हैन, भदौ 21 गते हरितालिका तीजको दिनै लौ चलचित्र फलप भयो भनेर भनिदिए, जुन दिन चलचित्र एकदमै ब्लकबस्टर भएको थियो के त्यो दिन हैन। त्यसपछिका दिनहरूमा चाहिँ अब हामी दर्शकहरू भनेको त मिडियाहरूमा कस्तो न्युज आउँछ, यो चलचित्र राम्रो छ कि छैन भनेर त्यही हेर्ने, त्यही आधारमा त हेर्ने हो नि। अब म्याक्सिमम् मिडियाहरूले चाहिँ त्यो पल शाहका विरोधी मिडियाहरूले राम्रो छैन ह्यान त्यान भनेर नाना भाँती नहुने नहुने कुराहरू गरिदियो हैन। त्यसपछि त्यसरी पनि दर्शकहरू अलि हलमा पुगेनन्। प्लस पल शाहका म्याक्सिमम् शुभचिन्तकहरू भनेको विदेशमा छन् र गाउँका कुना कन्दरामा छन्, जहाँ चाहिँ हलहरू छैन के। नायक पल शाहको असली फ्यानहरू भएको ठाउँमा सिनेमा हल हुन्थ्यो भने नायक पल शाहको प्रत्येक फिल्मले चाहिँ 51 दिन मनाउँथ्यो, 100 दिन काट्थ्यो के। त्यो 100% म लेखेर दिन्छु। यति कुराहरू बोल्दै अब त बिदा हुनुपर्ने हुन्छ कि जस्तो लागिरहेको छ। ल त साथीहरू है, आँखा चिम्म गरेर चाहिँ अगाडि मोबाइल लिएर बोल्दा बोल्दा यति धेरै बोलिएछ, कस्ता कुराहरू बोलिए है। कृपया अहिलेसम्म सुनिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ हैन। मेरो मनको कुराहरू हो, यथार्थ कुराहरू गर्न मन लाग्छ, नायक पल शाहको सपोर्टमा बोल्न मन लाग्छ। फेरि सपोर्टमा बोल्यो भन्दैमा नायक पल शाहले कुनै बेला गल्ती गर्दा पनि त्यो गल्ती होइन भनेर भन्ने मान्छे चाहिँ होइन म। गल्ती गर्दा चाहिँ गल्ती गरेको हो भन्न सक्ने मान्छे हुँ हैन। धेरै कुराहरू बोलियो, यतिन्जेल भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकनमा अल नोटिफिकेसन अन गर्न पनि नबिर्सनु होला, ताकि मैले यस्तै खालको भिडियो अपलोड गर्न बित्तिकै पहिलो नोटिफिकेसन तपाईँको मोबाइलमा आउनेछ। यति भन्दै अहिलेलाई म बिदा हुनुपर्ने हुन्छ। नायक पल शाहको फेरि पनि यस्तै खालको लेटेस्ट भिडियो लिएर तपाईँहरूमाझ पुनः म उपस्थित हुनेछु। अहिलेलाई बिदा हुन्छु, नमस्कार।